नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 22 गते मंगलबार, सन् 2024 अगस्त 6 तारिक साउन शुक्ल पक्षको द्वितीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनसुन फेरि सक्रिय, काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा ठूलो वर्षा, भोलिसम्मै पानी पर्ने, सावधानी अपनाउन आग्रह। बाढी पहिरो, आगलागी, चट्याङ पीडितले अस्थायी आवास बनाउन 50,000 रुपैयाँ अनुदान पाउने।
चापाकलमा पानी सुक्दा मधेस प्रदेशमा समस्या बढ्दो, पानीको जोहो गर्नै समस्या परेको भनाई। जलवायु परिवर्तनसँगै चुरेको जंगल फडानी र नदीको दोहन मुख्य कारण।
पहिला जंगल फडानी भयो, अब नदीको उत्खननले मुहान सुक्दा मधेसमा अहिले पानीको भयावह स्थिति छ।
बंगलादेशमा चलिरहेको आन्दोलनले त्यहाँ रहेका नेपाली विद्यार्थीको चिन्ता, आवश्यक समन्वय नगरी देश नछाड्न त्यहाँ रहेको नेपाली दूतावासको आग्रह।
बंगलादेशमा हसिना तन्त्रको अवसान, संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिएकोले लोकतन्त्र अझै अनिश्चित।
र काभा महिला भलिबल लीगको फाइनलमा पुग्न नेपालले आज इरानसँग खेल्दै।
शिशुलाई जन्मनासाथ जति सक्दो चाँडो आमाको बिगौती दुध अनिवार्य खुवाउँ। बट्टाको दुधलाई निरुत्साहित गर्न सबैले सहयोग गरौँ।
शिशुलाई जन्मेदेखि 6 महिना पुरा नभएसम्म आमाको दुध मात्र खुवाउँ। चिकित्सकको सल्लाह बिना शिशुलाई आमाको दुध बाहेक अन्य कुनै किसिमको दुध नखुवाउँ। दुधदानी र बोतलको प्रयोग नगरौँ।
स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता।
विश्व स्तनपान सप्ताह श्रावण 17 गतेदेखि 23 गतेसम्म देशभरि मनाइँदैछ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
कायाकैरनमा अब खबरको सिलसिला। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा गैरातीदेखि ठूलो पानी परिरहेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालतर्फ सर्ने क्रममा रहेकोले विभिन्न ठाउँमा ठूलो पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै सप्तरीको रूपनी बजारमा 159.4 मिलिमिटर वर्षा मापन भएको छ। मोरङको हरैचामा 112.8, चितवनको शक्तिकोरमा 101, सिन्धुपाल्चोकको बाहुनेपाटीमा 98.4, उदयपुरको मुर्कुची बजारमा 92.4, काठमाडौँको कपनमा 90.4 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै सुनसरीको धरान, महोत्तरीको गौशाला, धनुषाको तुलसी, ललितपुरको गोदावरी, म्याग्दीको मुना लगायतका जलमापन केन्द्रमा पनि ठूलो वर्षाको मापन भएको छ। अरू विभिन्न क्षेत्रमा पनि अहिले पानी परिरहेको छ। मकवानपुरको बकैया नदी जुरेली बजार बाढी मापन केन्द्रको जल सतह सतर्कता तह आसपास र बढ्दो क्रममा रहेकोले बकैया नदीको बारासम्मकै तल्लो नदीतटीय क्षेत्र र डुबान भइरहने होचा भागमा रहनेलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यसैगरी सप्तरीको खाँडो नदी पूर्व पश्चिम राजमार्गको जलमापन केन्द्रको जलसतह सतर्कता तह आसपासमा छ र बढ्दो क्रममा रहेको छ। झापाको सिस्ने, मोरङको हरैचा र केराबारी, सुनसरीको धरान बजार, सप्तरीको रूपनी बजार क्षेत्र भई बहने बिरिङ, चिस्याङ, लोहन्द्रा, केसलिया नदी र अन्य ससाना खोलामा पनि आकस्मिक बहावको जोखिम बढेको छ। आजदेखि देशका धेरै ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले खतराको सूचना अर्थात् रेड अलर्ट यसअघि नै जारी गरेको थियो। विभागले आज र भोलिका लागि 34वटा जिल्लामा रेड अलर्ट जारी गरेको छ। आज र भोलि बाढी, पहिरो र डुबान हुन सक्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको हो। रातको समयमा धेरै पानी पर्ने भएकोले चनाखो रहन र जोखिमयुक्त ठाउँमा नबस्न विभागको आग्रह छ। यस्तै राजमार्ग र हवाई यातायात पनि प्रभावित हुन सक्ने भएकोले पूर्व तयारी अपनाउन विभागले सरोकारवाला निकायहरूलाई पनि आग्रह गरेको छ।
एक महिना अघि कञ्चनपुरमा भएको अत्यधिक वर्षा क्लाउड ब्रस्ट आरीघोप्टे रहेको जल तथा मौसम विज्ञान विभागले निष्कर्ष निकालेको छ। दोधारा चाँदनी नगरपालिकामा रहेको वर्षा मापन केन्द्रमा 23 असारमा 624 मिलिमिटर वर्षा रेकर्ड भएपछि विभागले स्थलगत अध्ययन गर्दा सतही, मध्य र उपल्लो वायुमण्डलमा मनसुनी र पश्चिमी वायु विकास भएको न्यूनचापीय प्रणालीको सम्मिश्रणबाट अत्यधिक वर्षा भएको निष्कर्ष निकालिएको हो। विभागका अनुसार हनुमाननगर केन्द्रमा एक घण्टामै 102 मिलिमिटर वर्षा भएको छ। विभागका वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कडेल नेतृत्वको अध्ययन टोलीले प्रतिवेदनमा भनेको छ, यी प्रणालीको सम्मिश्रणको प्रक्रिया तथा वर्षाको परिमाणका आधारमा यो मौसमी घटनालाई तराई क्लाउड ब्रस्ट मान्न सकिन्छ। कञ्चनपुरमा रेकर्ड भएको यो वर्षा 77 वर्ष यताकै धेरै हो।
बाढी पहिरो, आगलागी, चट्याङबाट घर गुमाएका पीडितले पनि अब अस्थायी आवासका लागि अनुदान पाउने भएका छन्। गृहमन्त्री रमेश लेखकको अध्यक्षता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको हिजोको 24औं बैठकले विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 स्वीकृत गरेसँगै अस्थायी आवासका लागि अनुदान उपलब्ध गराउने बाटो खुलेको हो। विपद प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार यसअघि भूकम्प पीडितलाई अस्थायी आवासका लागि दुई किस्तामा 50,000 रुपैयाँ उपलब्ध गराए पनि मनसुनजन्य विपदको हकमा यो प्रावधान रहेको थिएन। भूकम्प र मनसुनी विपदपछिको पुनर्निर्माणलाई एकै ठाउँमा समेटिएको उहाँले बताउनुभयो। यसअघि भूकम्पबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 स्वीकृत गरेर जाजरकोट, डोटी र बझाङका भूकम्प पीडितलाई अनुदान निकासा गरिएको थियो, तर बाढी, पहिरो, चट्याङ, आगलागी लगायत विपद समेटिएको थिएन। अस्थायी आवासका लागि विपद प्राधिकरणले जिल्लास्थित विपद व्यवस्थापन समितिमा रकम निकासा गर्नेछ। पालिकाले अस्थायी आवासका लागि लाभग्राहीसँग सम्झौता गरेपछि जिल्लास्थित विपद व्यवस्थापन समितिले अनुदानको पहिलो किस्ता बापत प्रति परिवार 25,000 रुपैयाँका दरले निकासा गर्नेछ। स्थानीय विपद समितिमा निकासा भएको अनुदान लाभग्राहीको खातामा जम्मा हुन्छ। यस्तै हिजोको बैठकले डेङ्गु, झाडा पखाला र हैजा जस्ता मनसुनसँगै महामारीजन्य रोगको प्रकोप बढ्न सक्ने सम्भावनालाई ख्याल गरी ती रोग फैलन नदिन स्वास्थ्य र खानेपानी मन्त्रालय मार्फत तत्कालै आवश्यक कार्य अगाडि बढाउन पनि निर्देशन दिएको छ। कायाकैरनमा तराई मधेसमा पानीको संकट बढ्न थालेको सम्बन्धी रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
शिशुलाई जन्मनासाथ जति सक्दो चाँडो आमाको बिगौती दुध अनिवार्य खुवाउँ। बट्टाको दुधलाई निरुत्साहित गर्न सबैले सहयोग गरौँ।
शिशुलाई जन्मेदेखि 6 महिना पुरा नभएसम्म आमाको दुध मात्र खुवाऊ। चिकित्सकको सल्लाह बिना शिशुलाई आमाको दुध बाहेक अन्य कुनै किसिमको दुध नखुवाऊ। दुधदानी र बोतलको प्रयोग नगरौँ।
स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता।
विश्व स्तनपान सप्ताह श्रावण 17 गतेदेखि 23 गतेसम्म देशभरि मनाइँदैछ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुन फेरि सक्रिय, काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा ठूलो वर्षा, भोलिसम्मै पानी पर्ने, सावधानी अपनाउन आग्रह, एक महिना अघि कञ्चनपुरमा क्लाउड ब्रस्ट भएको मौसम विभागको निष्कर्ष, बाढी पहिरो, आगलागी, चट्याङ पीडितले अस्थायी आवास बनाउन 50,000 रुपैयाँ अनुदान पाउने, मनसुनसँगै महामारीजन्य रोगको प्रकोप थप फैलन नदिन तत्कालै आवश्यक कार्य अगाडि बढाउन निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। पछिल्ला केही वर्षदेखि मध्य प्रदेशका जिल्लामा पानीको संकट बढ्न थालेको छ। चुरेको निरन्तर विनाशसँगै अल्पवृष्टिको मारमा परेका तराई मधेसका बासिन्दा खानेपानीको विकराल संकटसँग जुझ्दैछन्। सामान्य गहिराईका इनार र चापाकलमा पानी आए पनि त्यो पिउन योग्य छैन। पिउन योग्य पानी आउने गहिरा चापाकल प्राय सुकेका छन्। जलवायु परिवर्तनको असर, कम वर्षा हुनुसँगै चुरेको जंगल विनाश र नदीजन्य वस्तुको अत्यधिक दोहनका कारण पानीको संकट बढिरहेको छ। साथी भोजेन्द्र बस्नेतको रिपोर्ट।
सिराहाको लाहान नगरपालिका वडा नम्बर 2 मटियरबाकी सङ्गीता देवी सदायको घर चुरेको फेदीमा छ। उहाँको 6 जनाको परिवार छ, मजदुरी गरेर जिन्दगी चल्छ। केही वर्ष अघिसम्म भोक मेटाउने अन्नको जोहो गर्न समस्या रहेकोमा अहिले तिर्खा मेट्ने पानी जोहो गर्ने समस्या पनि थपिएको छ।
हमरा सबके पहिला पानि बहुते ज्यादा आबै छै, अभी बहुत कम आबै है। पहिले 10 हाइड्रिन चलबै छलै तऽ हंडी भरै छलै, अभी 10 मिनट एकटा हंडी भरै ला लगै है। पानिके एते समस्या है।
रौतहटको कटहरिया नगरपालिका वडा नम्बर 3 का नन्दकिशोर रामको परिवारले पनि पानीको सङ्कट बेहोरिरहेको छ। गाउँका केही बाहेकका चापाकलमा पानी सुकेको छ। पानी आउने चापाकलमा लामो लाइन लाग्छ। तराई क्षेत्रमा खानेपानीका लागि सबैभन्दा चल्तीको साधन चापाकल हो। जेठदेखि सुरु भएको चापाकल सुक्ने समस्या साउनमा विकराल बनेको छ।
काठमाडौँ एरिया या पहाडतिरमा त्यो ट्याङ्कीबाट पानीहरू दिन्छ या त्यो ठुला ठुलाहरू खानेपानीको बनाएको हुन्छ, तर हाम्रो त्यता धेरै कम मात्रामा छ। यस्तो अवस्था भनौँ न पहिला पहाडमा हुन्थ्यो यो अवस्था, पानीको लागि गाग्री बोकेर 2-2 घन्टा 4-4 घन्टा जानु पर्थ्यो। अहिले सेम अवस्था तराईमा आइसकेको छ। केही पालिकाहरूमा त ट्याङ्करबाट पानी वितरण गरेको।
100 फिटभन्दा माथिको चापाकल र इनारमा पानी आउँछ, तर त्यो पानी पिउन योग्य छैन। खानाका लागि योग्य पानी आउने गहिरो चापाकलमा पानी नै छैन। मधेस प्रदेशका प्राय सबै जिल्लामा चापाकलमा पानीको तह घट्ने तथा सुक्ने समस्या देखिएको स्थानीय बासिन्दा बताउँछन्। सर्लाहीको हरिपुर 3 का ज्ञानेश्वर मण्डल।
पहिले के हुन्थ्यो भन्दाखेरि हाम्रै चापाकलमा एक ह्यान्डल दिँदाखेरि कम्तीमा 1 लिटर जति पानी आउँथ्यो, तर त्यही 1 लिटर पानी ल्याउनको लागि कम्तीमा अहिले पनि 5 चोटि 6 चोटि ह्यान्डल चलाएर त्यो पानी निकाल्नु पर्ने हुने हुन्छ। थोरै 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 गरेर पानी आउने गर्छन्। त्यस्तो समस्या भइसक्यो। आउँदै नआउने, कहिलेकाहीँ त्यो इनारमा हुन्छन् त्यस्तो पानी खाने, नदीको पानी खाने, त्यस्तो समस्या पनि भएको छ।
पानीको सङ्कट बढेपछि अघिल्लो वर्षको साउन 6 गते जिल्ला समन्वय समिति पर्सामा बसेको सर्वदलीय बैठकले समस्या समाधान गर्न सरकारलाई आग्रह गरेको छ। पर्साका सांसदहरू प्रदीप यादव र बीना जयसवालले पानी सङ्कटबारे संघीय संसदमा ध्यानाकर्षण गराउनु भएको छ। यी कुराले पनि तराई मधेसमा बढ्दो पानीको सङ्कटबारे थाहा हुन्छ। तराई मधेसमा घरायसी प्रयोजन तथा सिंचाईमा जमिन मुनिको पानी प्रयोग हुँदै आएको छ। पानीको सतह घटबढ हुनुमा चुरे तथा भावर क्षेत्रमा हुने वर्षाको परिमाण, जमिनको सोच्ने क्षमता, गिटी बालुवाको उत्खननको परिणाम र प्रक्रिया लगायतको प्रभाव रहन्छ। चुरेमा भइरहेको अत्याधिक दोहनका कारण पानीको सङ्कट बढिरहेको भन्दै चुरे तथा वन जंगल संरक्षण अभियानले त्यसलाई रोक्न माग गरेको छ। अभियानका संयोजक एवं चुरे विज्ञ सुनिल यादव।
10 वर्षभित्रमा वन क्षेत्र यति न फडानी गरियो, सहरको विस्तार भयो, त्यस्तै उत्खनन 10-12 वर्षभित्रमा यति न भयावह स्थिति सिर्जना गरिदिएको छ। मध्य प्रदेशमा 27-28 वटा नदी जुन छन्, सम्पूर्ण नदीको मुहान सुखाएको छ। त्यो के गरी सुक्यो भने स्थानीय तहले ठेक्का लगाउने र ठेक्का लागिसके पछाडि अनुगमन पनि गर्दैन। त्यो मुहानमा तपाईँको 2 फिट 2.5 फिटको सट्टा 20 फिट 30 फिट 40 फिट खन्ने स्थिति भएको हुनाले पहिला जङ्गल फडानी भयो, अब नदीको उत्खननले मुहान सुक्दा मधेसमा अहिले पानीको भयावह स्थिति छ।
चुरे क्षेत्रमा भइरहेको वन विनाश र प्राकृतिक स्रोतको अनियन्त्रित दोहनको असर तराई मधेसमा परिरहेको छ। यसमा जलवायु परिवर्तनको असर समेत थपिँदा पानीको सङ्कट चुलिँदो छ। पछिल्लो दशकमा अत्याधिक खेप्नु परेको पानीको सङ्कट वर्षेनी बढिरहेकाले अवस्था भयावह बन्दै गएको स्थानीय बासिन्दा बताउँछन्।
कायाकैरनमा फेरि पनि खबरकै सिलसिला। सरकारले बंगलादेश, इजरायल र लेबनानमा भएका घटनाक्रममा नेपाली नागरिकको सुरक्षाका लागि पहल गर्न सम्बन्धित देशका नेपाली दूतावासलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले ती देशमा रहेका नेपाली विद्यार्थीको सुरक्षामा तत्परताका साथ लाग्न नेपाली दूतावासलाई निर्देशन दिनुभएको हो। बंगलादेशमा भएका नेपाली विद्यार्थीलाई दूतावाससँग समन्वय नगरी देश नछोड्न ढाकामा रहेको नेपाली दूतावासले आग्रह गरिसकेको छ। बंगलादेशमा चिकित्सा शास्त्रको अध्ययनका लागि पुगेका झण्डै 2600 नेपाली विद्यार्थीमध्ये 400 जना अझै बंगलादेशमै रहेको दूतावासको अनुमान छ। नेपाली दूतावाससँगको समन्वयमा 2000 जनाभन्दा धेरै नेपाली विद्यार्थी विगत केही हप्ताभित्र नेपाल फर्किसकेका छन्। ढाकामा रहेको नेपाली दूतावासका राजदूत घनश्याम भण्डारीले बंगलादेशमा रहेका नेपालीहरू सबै सुरक्षित रहेको जानकारी दिनुभएको छ। राजधानी ढाकासहित बंगलादेशका धेरैजसो ठाउँमा अस्ति आइतबार बेलुकादेखि कर्फ्यू लागेको छ। कर्फ्यूकै कारण दूतावासले आफू स्वतस्फूर्त तवरले बाहिर नजान पनि र यदि निस्कनै पर्दा दूतावाससँग सम्पर्क गर्न भनेको हो।
शिथिल अर्थतन्त्रका कारण बजार माग नहुँदा लक्ष्यको आधा मात्र कर्जा विस्तार भएको वर्ष पनि वाणिज्य बैंकहरूले कुल 64 अर्ब 15 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका छन्। यो आर्थिक वर्ष 2080-81मा 20वटा वाणिज्य बैंकले कमाएको खुद नाफा हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा बैंकहरूको नाफा औसत 13.40%ले बढेको हिजो बैंकहरूले प्रकाशन गरेको गएको आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरणमा उल्लेख छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा बैंकहरूको यस्तो नाफा 56 अर्ब 57 करोड रुपैयाँ थियो। गएको आर्थिक वर्षको सुरुदेखि नै बैंकहरूले चाहे अनुसार कर्जा दिन सकेनन्। सबै महिना बैंकहरू अधिक तरलताको अवस्थामा बस्नु पर्यो। निक्षेप मात्र बढ्ने तर कर्जा वृद्धि हुन नसक्दा बैंकहरूको लागत बढ्ने भएकाले नाफा प्रभावित हुन्छ। आर्थिक गतिविधि चलायमान बन्न नसक्दा बैंकहरूले चाहेर पनि राम्रो व्यवसाय गर्न सकेनन्। बरु परिस्थिति जन्य कारणले ऋणीले भुक्तानी क्षमता नहुँदा बैंकलाई कर्जा असुलीमा समस्या भयो भने खराब कर्जा पनि बढ्यो। एकातिर खराब कर्जा बढ्यो, अर्कोतिर कसिलो नियमनकारी व्यवस्थाका कारण अपेक्षित रूपमा ब्याज आम्दानी बढ्न सकेन। यसरी अर्थतन्त्रमा देखिएको शिथिलताको प्रत्यक्ष प्रभाव बैंकहरूको नाफामा परेको जानकारहरू बताउँछन्। राष्ट्र बैंकले गएको आर्थिक वर्षमा 11.5% कर्जा विस्तारको लक्ष्य राखेकोमा झण्डै 7% मात्र प्राप्ति देखिएको छ। ब्याजदर पनि निरन्तर घटिरहेको छ, तर कर्जा मागमा अपेक्षित सुधार नहुँदा नाफा प्रभावित भएको बैंकरहरू बताउँछन्। अघिल्लो वर्षको तुलनामा गएको वर्ष 10वटा बैंकको नाफा घटे पनि 10वटाको बढेको छ। औसतमा 10% भन्दा बढी लाभांश दिन सक्ने अवस्थामा बैंकहरू रहेको नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो। कान्तिपुरले खबर लेखेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के छ के छ के के छ के के छ यसमा के छ? यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
Admission open for D2 and D4 visa in South Korea for October, December and March intake. Capital Consultancy, Bagbazar, Kathmandu, opposite to Kumari Bank. Phone number 9851034880, 5338063.
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। के तपाईँ आजभोलि बेनीघाट आरुघाट लार्के सडकमा यात्रा गर्ने तयारी गर्दै हुनुहुन्छ भने पाखुरा र तिग्रामा घिउ घस्दै गर्नुहोस् अनि तागतिलो खाना खाएर बल संग्रह गर्दै गर्नुहोला। किनभने आर्खेत सोती खण्डको आजुवा खोलामा तपाईले पक्का पनि बसलाई डोरीले बाँधेर तान्नुपर्नेछ। आजुवा खोला पुलको एकातर्फ हिलोमा बस फस्छ, अर्कोतर्फ उकालोमा बस चढ्न सक्दैन। यी दुवै पुल जीपमा भए बर्खा यात्रु ओर्लेर बसलाई तान्ने र धकेल्ने गर्नुपर्छ। तान्न धकेल्न सकिएन भने यात्रा रद्द हुन्छ। यो बर्खामा माछाखोलासम्म त बस नै चल्दैन, जीप मात्र चल्छ। आरुघाट गाउँपालिका 3 र 4 जोड्ने आजुवा खोला पुलको निर्माण गर्दा ठेकेदारले काम कमसल गरेको र गाउँपालिकाले पनि बेवास्ता गरेकाले समस्या भोग्नु परेको स्थानीयले बताएका छन्। डोरीले बस तान्दै यात्रु शीर्षकमा अन्नपूर्ण पोस्टले खबर लेखेको छ।
अब विदेशको खबर। बंगलादेशमा सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छाड्नु भएको छ। उहाँ भारत पुग्नु भएको हो। हसिनाले देश छोडे लगत्तै देशको बागडोर त्यहाँको सेनाले जिम्मा लिएको छ। यद्यपि सेना प्रमुख जनरल वाकर उज जमानले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गर्नुभएको छ। राजनैतिक सङ्कटबीच राष्ट्रपति, संसद वा अन्य राजनैतिक तथा संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिएकोले बंगलादेशको लोकतान्त्रिक यात्रा अनिश्चित भएको छ। प्रधानमन्त्रीले राजीनामा दिएर देश छोडेकोले नागरिकले अब सेनालाई विश्वास गर्नुपर्ने सेनाका प्रमुख जमानको भनाइरहेको छ। सेना प्रमुखले प्रदर्शनकारीहरूलाई शान्त रहन समेत अपील गर्नुभएको छ। उहाँले देशमा अन्तरिम सरकार बनाउने र सबै पक्षसँग वार्ता गर्ने वचन दिनुभएको छ। बंगलादेशको पछिल्लो परिस्थितिप्रति बेलायत र युरोपियन युनियनले चिन्ता व्यक्त गर्दै लोकतन्त्र जोगाउन तत्काल कदम चाल्न आह्वान गरेका छन्। सरकारले ल्याएको आरक्षण कोटा विरुद्ध त्यहाँ विद्यार्थीहरूले गएको जुलाईदेखि आन्दोलन थालेका थिए। यो आन्दोलनका क्रममा 300 जना भन्दा धेरै व्यक्तिको ज्यान गइसकेको छ। अस्ति आइतबार विद्यार्थीको आन्दोलनका क्रममा 90 जनाको ज्यान गएको थियो भने हिजो सोमबार पनि 20 जनाले ज्यान गुमाएका छन्।
अब खेल खबर। नेपालले काबा महिला भलिबलमा आज बलियो इरानको सामना गर्दैछ। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हिजो मालदिप्सलाई 3-0 को सिधा सेटमा हराउँदै नेपालले फाइनल प्रवेशको खेलमा मुस्लिम राष्ट्र इरानलाई प्रतिद्वन्दीका रूपमा पाएको हो। लीगमा नेपाल दोस्रो र इरान तेस्रो भएका छन्। काबाको नियम अनुसार दोस्रो तथा तेस्रो टोलीबीच सेमी फाइनलमा एक आपसमा खेल्नुपर्ने हुन्छ। शीर्ष स्थानको भारतले पहिलो सेमी फाइनलमा श्रीलंकाको सामना गर्नेछ। लीग चरण अन्तर्गत अस्ति आइतबार भएको खेलमा नेपाल इरानसँग 3-2 को सेटमा पराजित भएको थियो। नेपालले एकमात्र हार सामना गरेको इरानसँगै थियो। लगातार 4 खेलमा हार निकालेको मालदिप्स प्रतियोगिताबाट बाहिरिसकेको छ। यसैबीच अमेरिकाले 2 दशकपछि ओलम्पिक खेलकुद प्रतियोगिता अन्तर्गत 100 मिटर दौडमा स्वर्ण जितेको छ। पेरिसमा चलिरहेको ओलम्पिक खेलकुदमा अमेरिकालाई 20 वर्षपछि स्वर्ण स्प्रिन्टर खेलाडी नोआ लायन्सले दिलाएका हुन्। उनले 9.79 सेकेन्डमा पहिलो स्थान हात पारे। अमेरिकाले यस विधामा सन् 2004 को एथेन्स ओलम्पिकमा जितेको थियो।
अब केही खबर संक्षेपमा। काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकमा पर्ने दुईवटा सुरुङ दुवैतर्फ छिचोलिएका छन्। मकवानपुरको लेनडाँडा र धोद्रेमा रहेका निजगढबाट काठमाडौँतर्फ आउने अनि काठमाडौँबाट निजगढतर्फ जाने दुईवटै सुरुङ छिचोलिएका हुन्। धोद्रे सुरुङको निजगढबाट काठमाडौँतर्फ आउने खण्ड गएको जेठमा छिचोलिएको थियो। यसको दूरी 1.65 किलोमिटर छ। धोद्रेकै काठमाडौँबाट निजगढतर्फ निस्कने 1.728 किलोमिटर दूरीको सुरुङको भने हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा ब्रेक थ्रु अर्थात् छिचोल्ने काम गरिएको हो। प्रधानमन्त्री ओलीले सुरुङभित्र राखिएको विस्फोटक पदार्थको स्विच थिचेर ब्रेक थ्रु गर्नुभएको हो।
यस वर्ष मनसुनले साथ दिँदा धान रोपाई लगभग समयमै सकिएको छ। धान रोपाई हुने कुल क्षेत्रफल मध्ये 96%मा सकिएको हो। कृषि विभागका अनुसार साउन 20 गतेसम्म देशभर 96.3% धान रोपाई सकिएको छ। यो गएको वर्षको तुलनामा 15%ले बढी हो। गएको वर्ष यो अवधिमा धान रोपाई 81.8% मात्र भएको थियो। कारोबार दैनिकले खबर लेखेको छ।
दरबन्दी लुकाएर देशका मालपोत कार्यालयहरूमा 175 जना कम्प्युटर अपरेटर करारमा भर्ना गरेको पाइएको छ। यो जम्मा कम्प्युटर अपरेटर संख्याको झण्डै आधा हो। राष्ट्रिय सतर्कता केन्द्रले यसबारे छानबिन गरेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कडेलले विश्वासको मत पाउनु भएको छ। केन्द्रको सत्ता गठबन्धन भएपछि मुख्यमन्त्री कडेलले दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको हो। यसैबीच सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री र मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख नजिर मियाले नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहलाई हिजो पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ लगत्तै मुख्यमन्त्री शाहले 3 राज्यमन्त्री सहित 10 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ।
र सनातन संस्कृति, सम्पदा र परम्परासँग जोडिएका काठमाडौँ उपत्यकाका नदी र खोलाको बहाव क्षेत्र निर्धारण गर्ने सन्दर्भमा सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्णपाठ आएपछि सरोकारवाला नदी व्यवस्थित गर्ने तयारीमा जुटेका छन्। 2080 पुस 3 गते सर्वोच्चका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले गरेको फैसला अनुसार बागमती नदीको बहाव क्षेत्र 40 मिटर र अरू सहायक नदीको बहाव क्षेत्र 20 मिटर बनाउने गृह कार्य र छलफलमा सम्बन्धित निकाय जुटेका खबर गोरखापत्र दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
डुबेकालाई सिन्काले पनि ठूलो सहारा दिन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मनसुन फेरि सक्रिय, काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा ठूलो वर्षा, भोलिसम्मै पानी पर्ने, सावधानी अपनाउन आग्रह। बाढी पहिरो आगलागी चट्याङ पीडितले अस्थायी आवास बनाउन 50,000 अनुदान पाउने।
चापाकलमा पानी सुक्दा मधेस प्रदेशमा समस्या बढ्दो, पानीको जोहो गर्नै समस्या परेको भनाई। जलवायु परिवर्तनसँगै चुरेको।
जंगल फडानी र नदीको दोहन मुख्य कारण।
बंगलादेशमा चलिरहेको आन्दोलनले त्यहाँ रहेका नेपाली विद्यार्थीको चिन्ता, आवश्यक समन्वय नगरी देश नछाड्न त्यहाँ रहेको नेपाली दूतावासको आग्रह।
बंगलादेशमा हसिना तन्त्रको अवसान, संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिएकोले लोकतन्त्र अझै अनिश्चित।
र काभा महिला भलिबल लिगको फाइनलमा पुग्न नेपालले आज इरानसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। बंगलादेशमा शक्तिशाली प्रधानमन्त्री शेख हसिनाले विद्यार्थीको आन्दोलन चर्केपछि सत्ता छोड्नु परेको छ। कार्टुनले यही विषयलाई उठाएको छ। यहाँ ठूलो टेलिभिजनमा बंगलादेशको खबर हेर्दै गरेकाहरू आपसमा कुरा गर्दैछन्। उनीहरू भन्दैछन्, विद्रोहमा उत्रिएका युवामाथि बलपूर्वक हसिनागिरी देखाएपछि सत्तामा हसिना त पर्छ नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौं। धेरै ठाउँमा पानी परिरहेको छ। बाढी पहिरोको जोखिम क्षेत्रमा उच्च सावधानी अपनाऊ। नमस्कार।